नमस्ते सबैजनालाई। आज असार 5 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 24.76 अङ्कले घटेको छ, 0.93%ले मार्केट आज घटेको छ। 2628.91मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 11 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दै गर्दा भोल्युम बढ्नु भनेको खासै पोजिटिभ कुरा चाहिँ होइन। एडभान्समा 47वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 201वटा कम्पनीहरू घटेको छ। टप गेनरमा PMHPL, MBJC, SSHL, PPCL, AKJCL देखिन्छ। टप लुजरमा प्योर इनर्जी, RHPL, BEDC, CRBL, SCPDBL देखिन्छ। टप टर्नओभरमा NGPL, BPCL, SHL, SHPC रादि देखिन्छ। टप भोल्युममा NGPL, SHL, ऊर्जा, AKJCL देखिन्छ। र आज सबैभन्दा बढी घट्ने सेक्टरमा सबैभन्दा बढी घट्नेमा आज म्यानुफ्याक्चरिङ घटेको छ, माइक्रो फाइनेन्स पनि घटेको छ, माइक्रो फाइनेन्स, म्यानुफ्याक्चर अनि अदर्स ट्रेडिङ धेरै घटेको छ। आज सबै सेक्टर नेगेटिभ छ। र नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। आज त्यो न्युजहरूको इम्प्याक्ट पनि होला, त्यो बाफियाको न्युजहरू अर्थमन्त्रीद्वारा केही हुने भनेर अलिकति न्युजहरू आइरहेको थियो, त्यो न्युजको इम्प्याक्ट पनि होला। त्यो न्युज कतिको ट्रु हो I don't know, news हल्का न्युजको इम्प्याक्ट पनि होला, तर प्यानिक सेलिङ चाहिँ भएको छ, भोल्युम पनि आइरहेछ। मार्केट 24 अङ्कले घट्दै गर्दा 11 अर्ब प्लसको भोल्युम आउनु भनेको प्यानिक सेलिङ चाहिँ भएको छ। यो एरियामा डोजी टाइपको क्यान्डलहरू बनिरहेको थियो। डोजीलाई बुलिस क्यान्डल बन्छ भने मार्केट माथिको डाइरेक्सनमा जान सक्ने प्रोबेबिलिटी हुन्छ। डोजी क्यान्डल भनेको इन्डिसिजन क्यान्डल हो। 1 2 3 4 दिन इन्डिसिजन क्यान्डल बनिरहेको थियो, त्यसपछि आज बेरिस क्यान्डल बनेको छ। बुलिस क्यान्डल बनेको भए मार्केट माथिको डाइरेक्सनमा जान सक्ने प्रोबेबिलिटी हुन्थ्यो, तर के भइदियो नेगेटिभ बेरिस क्यान्डल बन्यो। अबको लागि स्ट्रङ सपोर्ट भने यो एरिया नै हुन्छ 2630, त्योभन्दा बिलो क्लोज भइदियो भने चाहिँ मार्केट 2580 26वटा सब त्योभन्दा तलको सपोर्ट भने 2600 हुन्छ, 2600लाई पनि ब्रेक गर्छ भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ। र 2580लाई पनि ब्रेक गर्छ विथ भोल्युम भने closing candle with volume break गर्छ भने 2445को अर्डर ब्लक छ, त्यो अनमिटिगेटेड अर्डर ब्लक हो, त्यो एरियासम्म मार्केट आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र त्यो एरियाभन्दा तल जान सक्ने प्रोबेबिलिटी चाहिँ अहिले देखिँदैन। र यो 2580भन्दा तल जान सक्ने प्रोबेबिलिटी पनि अहिले देखिँदैन। र मार्केट घट्दै गर्दाखेरि सेक्टर र स्टकलाई फोकस गरेर हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ। र त्यो बाफियाको न्युजहरू चाहिँ कतिको ट्रु हो त्यो चाहिँ एक दुई दिनमा थाहा होला। अब मार्केटमा न्युज आउँदाखेरि न्युजमा बाई अथवा सेल नगर्ने, न्युज आइसकेपछि मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने है। त्यो न्युज कतिको ट्रु हो फेक हो I don't know, तर त्यो न्युज ट्रु हो भने चाहिँ मार्केट केही करेक्सनमा जान सक्ने प्रोबेबिलिटी हुन्छ। न्युजमा बाई सेल केही पनि नगर्ने, न्युज पछि मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने है। करेक्सन हुन्छ भने एक्जिट गरिदिने, अप ट्रेन्डतिर जान्छ भने चाहिँ बाई गर्ने, त्यो रणनीति नै गर्दा बेटर हुन्छ है। नेप्सेको लागि अब सपोर्ट भने यही भइहाल्यो। अबको लागि सपोर्ट नजिकैको सपोर्ट भनेको 2630, त्यसलाई पनि ब्रेक गर्छ भने 2600, त्यसलाई पनि ब्रेक गर्छ भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ है। आजको भोल्युम चाहिँ त्यति राम्रो पोजिटिभ भोल्युम चाहिँ होइन है, नेगेटिभ भोल्युम आइरहेछ। मार्केट घट्दै गर्दाखेरि भोल्युम बढ्नु भनेको चाहिँ नेगेटिभ कुरा हो। र मार्केट बढ्छ भने नजिकैको सप्लाई जोन भने यो 2683 हुन्छ, 2683, त्यसलाई पनि ब्रेक गर्छ भने यो 2700देखि 2740 हुन्छ है। र नेप्सेको कुराकानी गर्दाखेरि नेप्सेमा केही नेगेटिभै देखिन्छ, आजको पेनिक सेलिङै देखिन्छ। र सेक्टरहरूमा हाइड्रो पावर सेक्टर सप्लाई जोनमा थियो, अलर्ट हुनुहोला भनेर मैले 3-4 दिनदेखि अगाडि नै भनिरहेको थिएँ। हाइड्रो पावर सेक्टर सप्लाई जोनमा छ। सप्लाई जोनमा के हुन्छ भने कहिलेकाहीँ यो सप्लाई जोनलाई ब्रेकआउट पनि गरिदिन्छ के, ब्रेकआउट गरिदिन्छ तर क्लोजिङ क्यान्डलले ब्रेक हुन सक्दैन। के हुन्छ, यो सप्लाई जोनलाई ब्रेकआउट गरिदियो, के हुन्छ रिटेलरहरूले ब्रेकआउट भयो सप्लाई जोन, अब त मार्केट यो एरियासम्म जान्छ मिनिमम भनेर यो रिटेलरहरूले सोचिरहेको हुन्छ। के भयो, इन्स्टिट्युसनलहरूले सप्लाई जोनलाई ब्रेकआउट गरिदियो, त्यो ब्रेकआउट भएपछि रिटेलरले बाई गर्यो, इन्स्टिट्युसनलहरूले लिक्विडिटी पायो, त्यसपछि के भयो मार्केट करेक्सनमा गयो। यो एरियामा अलर्ट हुनु होला भनेर मैले यो जुन दिन डोजी टाइपको क्यान्डल बनेको थियो, सुटिङ स्टार टाइपको डोजी टाइपको क्यान्डल बनेको थियो, त्यो एरियामा नै भने अब मैले, किनभने यो सप्लाई जोन हो, अलर्ट हुनु होला। स्पेसल्ली धेरै बढेको हाइड्रो RSI 75 भन्दा माथि भएको हाइड्रोहरू, त्यस्तो हाइड्रोबाट चाहिँ अलर्ट हुनु होला भनेको थिएँ, किनभने पछिल्लो टाइम भोल्युम पनि आइरहेको थियो कि जुन दिन डोजी क्यान्डल बन्यो त्यो दिन पनि हाइएस्ट भोल्युम आएको थियो, त्यसको अर्को दिन ग्रिन क्यान्डल बन्यो, त्यसपछि फेरि सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, त्यसमा पनि हाइएस्ट भोल्युम थियो।
यो एरियामा डिस्ट्रिब्युसन हुन खोजिरहेछ, स्पेसल्ली धेरै बढेको आरएसआई 75 भन्दा माथि भएको बिपिसिएलहरू, एसएचपिसीहरू धेरै बढेको स्टकहरूबाट चाहिँ अलर्ट हुनु होला। सिम्पल स्ट्राटेजी लगाउँदा पनि हुन्छ, इएमएहरू लगाउँदा पनि हुन्छ, सुपर टेनहरू लगाउँदा पनि हुन्छ, त्यसले सेल दिन्छ भने सेल गर्नु होला भनेको थिएँ। र बाईको लागि चाहिँ नबढेको डिमान्ड जोनमा भएको स्टकहरू पार्सियल्ली बाई पनि गर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरबाट पनि नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ र होटल सेक्टरबाट पनि नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ, किनभने मार्केट पार्टिसिपेन्ट होटल सेक्टर र हाइड्रो पावर सेक्टरमा छ भनेको थिएँ है। होटल के भयो हेरौँ। होटलमा पनि के के आज राम्रै करेक्सन भएको छ, तर भोल्युम चाहिँ अलिकति ड्राई नै छ। होटलमा त्यति धेरै टेन्सन लिनु पर्दैन। होटल पिभोटभन्दा माथि छ, पिभोटभन्दा माथि भएको सेक्टरलाई हामीले ट्रेडको लागि हेर्न सक्छौँ। एकचोटि पिभोट लगाएर पनि हेर्न सक्नुहुन्छ। पिभोटभन्दा तल गयो भने चाहिँ सेन्टिमेन्ट बिग्रियो, पिभोटभन्दा माथि छँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। अहिलेसम्मलाई पिभोटभन्दा माथि नै छ, त्यो पिभोटबाट सपोर्ट लिएर फर्किन सक्ने चान्सेस हुन्छ। पिभोटमा आउँदाखेरि स्पेसल्ली सेक्टरभित्रको स्टकहरूलाई फोकस गर्नु होला। स्मार्ट मनीहरूले एकुमुलेसन गरेको स्टकहरू पिक गर्न सक्नुहुन्छ। होटल सेक्टरबाट ट्रेडिङ अपर्च्युनिटीहरू हुनसक्छ र होटल सेक्टर र हाइड्रो पावरमा नबढेको स्टकहरू हेर्नु होला। हाइड्रो पावरमा बढेको स्टक नहेर्नु होला, नबढेको स्टकहरू स्मार्ट मनीहरू भएको स्टकहरू कन्टिन्यू घटिरहेछ र ट्रेन्ड लाइनहरू ब्रेकआउट गरेको छ, त्यसमा हाई भोल्युम आएको छ र रिटेस्टमा लो भोल्युम आएको छ, अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, अथवा चेन्ज अफ क्यारेक्टर गरेर लार्जर लिक्विडिटी लिनलाई तल आएको छ, त्यस्तो त्यस्तो स्टक भेट्नुहुन्छ भने त्यस्तो स्टकहरूलाई बाई गर्न सक्नुहुन्छ है। र अरू सबै नेगेटिभै छ, ब्याङ्किङको कुरा नगर्दा पनि भयो, ब्याङ्किङ नेगेटिभ छ, डेभलपमेन्ट ब्याङ्क पनि नेगेटिभ छ, सबै सेक्टर अहिले नेगेटिभै छ है, सबै नेगेटिभ छ। हाइड्रो पावर पनि सप्लाई जोनमा चाहिँ हाइड्रो पावरमा अलर्ट हुनु पर्यो, प्रफिट बुक गर्दा पनि हुन्छ धेरै बढेको स्टकहरूबाट। र बाईको लागि चाहिँ अब वेट गर्नु होला, केही टाइम वेट गर्दा बेटर हुन्छ, कन्फर्मेसनका साथ बाई गर्दा बेटर हुन्छ। अहिलेको लागि चाहिँ म नेप्से र स्टक र सेक्टरको कुराकानी केही पनि गरेन। जुन दिन सेक्टरमा मोमेन्टम देखिन्छ, सेक्टर पोजिटिभ हुन्छ, स्टक पोजिटिभहरू हुन्छ, त्यो बेला चाहिँ म हजुरहरूलाई अपडेट गराउने नै छु। र हजुरहरूको कमेन्टतिर जान्छु आज चाहिँ। हाइड्रो सेक्टर रेसिस्टेन्ट जोनमा छ, फेयर भ्यालु ग्यापहरू पनि धेरै छन्, ठुलो ठुलो रेड क्यान्डलहरू बन्ने पो हो कि भन्नुभएको छ, हाइड्रो पावर सेक्टर भन्नुभएको छ। हेरौँ एकचोटि, फेयर भ्यालु ग्यापहरू छ है, हाइड्रो पावरमा फेयर भ्यालु ग्याप छ, फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो सप्लाई जोनमा रिजेक्सन खाएको छ, अलर्ट चाहिँ हुनु होला है, अलर्ट हुनु होला। मैले भनिहालेँ हाइड्रो पावर सेक्टरमा यो एरियामा अलर्ट चाहिँ गराइरहेको छु मैले हजुरहरूलाई 3-4 दिनदेखि। यो सप्लाई जोनमा छ, सप्लाई जोनलाई ब्रेकआउट गर्दा पनि हजुरहरू पोजिटिभ नहुनु होला, किनभने एक्सटर्नल लिक्विडिटी लिएर करेक्सनमा जान सक्ने प्रोबेबिलिटी हुन्छ। किनभने सप्लाई जोनमा सबैले बेच्न नै खोजिरहेको हुन्छ क्या, म पनि बेच्न खोजिरहेको छु, हजुरहरू पनि बेच्न खोज्नु भएको र इन्स्टिट्युसनल पनि बेच्न खोजिरहेको छ, रिटेलरले पनि बेच्न खोजिरहेको छ। बाई चाहिँ कसले गरिदिने त? यो सप्लाई जोनलाई ब्रेकआउट गरिदियो भने के हुन्छ, म पनि ब्रेकआउट भयो भनेर बाई गर्न खोज्छु, अनि हजुर पनि ब्रेकआउट भयो भनेर बाई गर्न खोज्नुहुन्छ, रिटेलरहरू सबैले ब्रेकआउट भयो भनेर बाई गर्छ। इन्स्टिट्युसनलहरूले सप्लाई जोन ब्रेकआउट गरिदिएपछि रिटेलरले बाई गर्छ, इन्स्टिट्युसनलले सेल गर्छ कि अपोजिट चल्छ कि यो साइकल भनेको। इन्स्टिट्युसनल मार्केट साइकोलोजी बुझ्नुभयो भने चाहिँ हजुरहरूले यो एरियामा सेल गर्न सक्नुहुन्छ, अथवा स्मार्ट मनी कन्सेप्टहरू बुझ्नुभयो भने यो एरियामा सेल गर्नुहुन्छ। किनभने एक्सटर्नल लिक्विडिटीले छ, लिक्विडिटीको मात्रै कुराकानी गरे भए यो च्यानलको के भयो, एक्सटर्नल लिक्विडिटीले हो, त्यसपछि मार्केट बढ्यो, के भयो, यो सप्लाई जोनको एक्सटर्नल लिक्विडिटीले हो, त्यसपछि मार्केट घट्न सक्ने चान्सेस छ। हाइड्रो पावर सेक्टरमा अलर्ट हुनु होला है, एकदम अलर्ट भएर ट्रेड गर्नु होला। ट्रेडको लागि नबढेको हाइड्रोहरू हेर्न सक्नुहुन्छ, बढेको हाइड्रोबाट चाहिँ एक्जिट गर्दा बेटर हुन्छ। जिसिआइएलले चेन्ज अफ क्यारेक्टर गरेको हो कि जस्तो छ, बाइङ कस्तो हुन्छ भन्नुभएको छ, हेरौँ है। बाइङको लागि चाहिँ जिसिआइएल ठिकै हुन्छ है। बाइङको लागि चाहिँ केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ। यो 480 बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले हजुरले बाईको लागि चाहिँ 500को आसपासमा बाई गर्न सक्नुहुन्छ है। 500 बिलो बाई गर्न सक्नुहुन्छ, 480 बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। 480 बिलो जान सक्ने प्रोबेबिलिटी एकदम कम छ। बाईको लागि हजुरले 500 बिलो बाई गर्न सक्नुहुन्छ। सेटअप ठिकै छ है। यो स्विङ ट्रेडको लागि पनि मोमेन्टम ठिक ठिकै छ, आउन लागेको जस्तो देखिन्छ है। बिएचएल कस्तो छ सर भन्नुभएको छ। बिएचएल ठिकै छ छनलाई, बिएचएलमा चाहिँ टाइम चाहिँ लाग्ने भयो। इन्स्टिट्युसनलहरूको इन्ट्री भएको छ, इन्स्टिट्युसनलहरू एकुमुलेसन छ, आरएसआईमा बुलिस डाइभर्जेन्स छ, टाइम चाहिँ लाग्छ, तर यो एरियामा हजुरको रिस्क भन्दा पनि रिवार्डको प्रोबेबिलिटी धेरै छ, त्यही भएर बाई गर्न सक्नुहुन्छ है। आरएसआईमा बुलिस डाइभर्जेन्स छ, ट्रेडको लागि भन्दा पनि 1 to 3 मन्थको लागि बाई गर्नुभयो भने चाहिँ हजुरले राम्रो रिवार्ड चाहिँ दिन्छ यो स्टकले है। पिएचसिएलको बारेमा पनि कमेन्ट गरिदिनु है। लिएको 562 खरिद हो, दिनदेखि घटेको घटैछ, किन यसो भएको हो, अब के गर्नु पर्ला? पिएचसिएल यो एरियालाई लुज गर्छ भने चाहिँ हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। यो एरियालाई लुज नगर्दासम्म हजुरले त्यति धेरै टेन्सन नलिनु। अहिले यो एरिया बिलो क्लोज भइदियो भने चाहिँ हजुर एक्जिट गर्नै पर्छ है। 493 बिलो क्लोज भयो भने, 493 बिलो क्लोज भयो विथ भोल्युम भने चाहिँ हजुर एक्जिट गर्नु होला, किनभने तल आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ है। यो एउटा त्यो एरिया लुज गऱ्यो भने एउटा यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। बरु त्यो एरियालाई ब्रेक गर्छ भने चाहिँ हजुरले सिफ्ट गर्दा बेटर हुन्छ है। यो एरिया बिलो क्लोज भयो अथवा क्लोजिङ क्यान्डल र भोल्युम पनि हाइएस्ट भोल्युम, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ हजुरले एक्जिट गर्दा बेटर हुन्छ। लो भोल्युममा ब्रेक हुन्छ भने चाहिँ एक्सटर्नल लिक्विडिटी लिएर माथि जान सक्ने चान्सेस हुन्छ। ब्रेक गर्दाखेरि क्लोजिङ क्यान्डलले ब्रेक हुनु पर्यो र भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने केही करेक्सनको प्रोबेबिलिटी चाहिँ हुन्छ है। यसमा चाहिँ बढ्ने नै हो भने पनि एकुमुलेसन हुनु पर्यो। अब यस्तो बेस फर्मेसन टाइपको प्याटर्नहरू बन्न पर्यो, यस्तो भन्दा चाहिँ अरू स्टकमा सिफ्ट हुँदा बेटर होला। बढ्ने नै हो भने पनि अब सर्ट टर्मलाई सेटअप देखिँदैन, ट्रेन लाइनहरू ब्रेकआउट हुनु पर्यो, त्यसपछि मात्रै बढ्ला। ट्रेन लाइनहरू ब्रेकआउट पनि भएको छैन, एमएसएस पनि गरिसकेको छैन, मार्केट स्ट्रक्चर सिफ्ट हुनु पर्यो, ट्रेन लाइन ब्रेकआउट हुनु पर्यो, त्यसपछि मात्रै इन्ट्रीको लागि हेर्न मिल्छ। अहिले चाहिँ केही करेक्सनकै प्रोबेबिलिटी देखिन्छ, सिफ्ट हुँदा बेटर होला। Rajan sir, life, non life, micro finance, hydro, manufacture, others इन्भेस्टमेन्टबाट 3 to 6 मन्थसम्म पोजिसनल ट्रेडको लागि त्यो हुन्छ है त। म शनिबार बनाउँछु है, सबै सेक्टरबाट एउटा दुइटा स्टकहरू कुन कुन छ माथि जान सक्ने राम्रो फन्डामेन्टल पनि भएको र पोजिसनल ट्रेडको लागि कुन चाहिँ सेक्टर र स्टकहरू राम्रो हुनसक्छ भनेर मैले चाहिँ शनिबार एउटा भिडियो बनाउँछु है त। माउन्टेन इनर्जी भन्नुभएको छ, माउन्टेन इनर्जी हेरौँ एकचोटि। माउन्टेन इनर्जी फन्डामेन्टल धेरै राम्रो छ। बाईको लागि अलिकति तल आउँदाखेरि हेर्नु होला है, बाईको लागि केही करेक्सन वेट गर्नु होला। स्टप लस हजुरले स्टप लस भने हजुरले 553 बिलो क्लोज भयो भने स्टप लस गर्न सक्नुहुन्छ। बाईको लागि चाहिँ हजुरले 565देखि 574को आसपासमा बाई पनि गर्न सक्नुहुन्छ। केही करेक्सन वेट गर्नु होला। बाईको लागि फन्डामेन्टल निकै राम्रो छ, पोजिसनल ट्रेडको लागि यस्तो स्टकहरू बाई गर्दा हुन्छ, किनभने यो एरियामा एकुमुलेसन म्यानुपुलेसन त्यसपछि बढेको थियो, यस्तो स्टक चाहिँ धेरै माथि जान सक्ने चान्सेस चाहिँ हुन्छ है। कुनै पनि स्टक चोइस गर्दा हजुरको पोइन्ट के हो भन्नुभएको छ। म त्यही हो, नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट टप भोल्युमहरू हेर्नु पऱ्यो, टप टर्नओभर, टप गेनरहरूबाट फिल्टर गर्ने। हिजोसम्म टप भोल्युममा आइरहेको थिएन, टप गेनरमा आइरहेको थिएन, टप टर्नओभरमा आइरहेको थिएन भने आज आइरहेछ भने किन आइरहेछ, डिमान्ड जोनमा आइरहेछ कि डिमान्ड जोनमा आएको हुनु पऱ्यो, सप्लाई जोनमा आएको हुनु भएन। डिमान्ड जोनमा आइरहेछ भने त्यस्तो स्टकहरूलाई पिक गर्छु। मेरो स्टक फिल्टर भनेको अब अप ट्रेन्डमा गएको स्टकलाई पुल ब्याकहरूमा बाई गर्ने, अप ट्रेन्डमा गएको स्टकलाई एभ्री पुल ब्याकमा बाई गर्ने, अथवा अप ट्रेन्डमा गइरहेको छ र केही करेक्सन हुन्छ भने order block, order flow, fair value gap त्यस्तो त्यस्तो स्टक त्यो एरियामा आउँदाखेरि पिक गर्दै जाने। त्यही हो है मेरो स्टक सेलेक्सन भनेको। स्विङ ट्रेडको लागि चाहिँ मैले यही नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट स्टकहरू टप भोल्युमबाट फिल्टर गर्छु, टप भोल्युम टप गेनरहरूबाट हेर्छु। अनि बाईको लागि चाहिँ म इम्पल्सिभ मार्केट गइरहेछ भने fair value gap, order block, order flow त्यस्तो एरियामा आउँदाखेरि म चाहिँ पिक गर्छु है। जस्तै इक्जाम्पलको लागि एसएचपिसीलाई मैले यो अर्डर ब्लकमै बाई गरेको थिएँ है। मार्केट यो तल पनि हामीले ग्रुपमा पनि बाई गराएको थियौँ, यो अर्डर ब्लकमा बाई गराएको थियौँ। यो एरियामा आरएसआई डाइभर्जेन्स देख्यौँ, त्यसपछि सेल गऱ्यौँ। अनि यो एरियामा फेरि अर्डर ब्लक छ। मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको क्यान्डल जुन लिक्विडिटी प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको क्यान्डललाई हामीले के भन्छौँ, अर्डर ब्लक भन्छ। अर्डर ब्लकमा बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, किनभने यो एरियामा आरएसआई डाइभर्जेन्स देखिन्छ, त्यसपछि हामी सेल गऱ्यौँ। म ग्रुपमा पनि केही पार्सलले एक्जिट गर्दै गर्नु होला भनेको थिएँ यो रातो क्यान्डल बन्दै गर्दा। एचपिपिएल बाईको लागि कस्तो छ सर भन्नुभएको छ। एचपिपिएल हेरौँ, अहिले बाईको लागि नहेर्नु है, एचपिपिएल अहिले बाईको लागि नहेर्नु, किनभने यो डिस्ट्रिब्युसन भइरहेछ, पुल ब्याक मात्रै हो जस्तो देखिन्छ। यो ब्रेक गरेर माथि जान सक्ने चान्सेस चाहिँ छैन, के करेक्सनकै प्रोबेबिलिटी चाहिँ छ।
इलेक्ट्रोवेबमा माउन्टेन इनर्जी राम्रै माथि जाने भनेर भन्छ, एसएमसीले के भन्छ भन्नुहुन्छ। एमइएनको अघि एमइएनको मैले भनिसकेँ है, एमइएन चाहिँ माथि जान सक्ने प्रोबेबिलिटी चाहिँ छ, तर बेस्ट बाई जोनमा चाहिँ अहिले आएको छैन। बेस्ट बाई जोनमा आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। हजुरले यो एरिया लुज नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन है। 552 553लाई लुज नगर्दासम्म टेन्सन लिनु पर्दैन। योभन्दा माथि चाहिँ हजुरले यो एरियातिर बाई पनि गर्न सक्नुहुन्छ। यो एरियातिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ। 560देखि 575को आसपासमा आउँदा बाई गर्न सक्नुहुन्छ। यो स्विङ ट्रेडभन्दा पनि पोजिसनल ट्रेडको लागि राम्रो छ, फन्डामेन्टल निकै राम्रो छ। बिडिसीको के चाल हो, होल्ड गर्ने कि प्रफिट बुक गर्ने? बिडिसी हेरौँ। बिडिसीमा चाहिँ अब यो एरिया लुज गऱ्यो भने चाहिँ प्रफिट बुक गर्नु पर्यो। 656 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिने, नै भने चाहिँ अब हजुरको टार्गेट फर्स्ट टार्गेट चाहिँ यो एरिया हुन्छ 817, सेकेन्ड टार्गेट 871, त्योभन्दा माथि जान्छ भने 972सम्मको टार्गेट राख्न, 962सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस भने हजुरले यो 652 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिने। यो सेटअप राम्रै बनिरहेको थियो, आज चाहिँ अलिकति नेगेटिभ देखिन्छ, भोलि हेरौँ, भोलि मार्केट पोजिटिभ भयो भने चाहिँ ठिकै होला, नै भने चाहिँ केही स्टप लस गर्नुपर्ने हुनसक्छ। यति नै रहेछ हजुरहरूको कमेन्ट है। आज चाहिँ म भिडियो अलिकति सर्टकट बनाएँ। सेक्टरमा खासै नेप्सेमै करेक्सन छ, सेक्टरहरू पनि नेगेटिभै छ, त्यस्तो पोजिटिभको कुनै पनि छैन। स्ट्रङ बाईको लागि अहिले वेट गर्नु होला, बाईको लागि कन्फर्मेसन वेट गर्नु होला। अहिले प्रफिट छ भने चाहिँ हाइड्रो सेक्टरबाट हाई धेरै बढेको स्टकबाट प्रफिट बुक गर्नु होला। बाईको लागि चाहिँ हजुरले अब धेरै नबढेको डिमान्ड जोनमा भएको नबढेको स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेको स्टकहरू बाई गर्न सक्नुहुन्छ। सबैजना प्यानिक भइरहेछ भने चाहिँ हजुरले बाई गरिदिनु। सबैजनाले fear of missing out फोमोमा by गरिरहेछ भने हजुर एक्जिट गरिदिनु। इन्स्टिट्युसनल जसले जे गरिरहेछ त्यो टाइपले गरिदिनु कि रिटेलरको माइन्डसेटले नसोच्नु, इन्स्टिट्युसनलको माइन्डसेटले मार्केटलाई हेर्नुभयो भने चाहिँ हजुरले विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। जस्तै के हुन्छ भने डिमान्ड जोनमा रिटेलरले बाई गर्न सक्दैन, इन्स्टिट्युसनलले डिमान्ड जोनलाई भत्काएर भए पनि त्यो एरियामा इन्स्टिट्युसनलले बाई गर्छ। सप्लाई जोन ब्रेकआउट भएपछि मात्रै त्यो रिटेलरले बाई गर्छ कि त्यो सप्लाई जोन ब्रेकआउट भएपछि इन्स्टिट्युसनलले सेल गर्छ। अपोजिट गरिदिनु कि जे गर्नुभएको छ त्यसको अपोजिट गरिदिनु भयो भने चाहिँ हजुरहरूको विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। र आजलाई यति भने हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज पनि गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्ट टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। आजलाई यति भने हस्, thank you.